नेपाली दाजुभाइ दिदीबहिनी, सबैलाई जय मसीह गरिहालेछु। यो हाम्रो नेपालीहरूको बहुत ठुलो इन्टरनेसनल मिडिया कार्यक्रम हुँदैछ, मिडिया समिट कार्यक्रम हुँदैछ। हो, त्यो कार्यक्रममा तपाईँ पनि आउने, म पनि आउने, हामी जहाँबाट भए पनि एक भएर प्रभुको काम गर्ने। मिडियामा के बोल्ने, के नबोल्ने, यो पनि बहुत महत्त्वपूर्ण छ हजुर। त्यसैले यो मिडिया समिट कार्यक्रममा हामीभन्दा बहुत बुढा बुढा मान्छेहरू, बुढा बुढा होइन, बहुत अनुभवी मान्छेहरू आएर हामीलाई सिकाइहाल्छ। त्यो भएर तपाईँ यो चैत्र 1-2 गते, तपाईँ पनि आउनु, म पनि आउँछु। अनि बहुत राम्रो राम्रो काम कुरा कार्यक्रमहरू भइहाल्छ। हामी सब जो छ नेपाली मिडियाकर्मीहरू, इसाई मिडियाकर्मी एक भएर प्रभुको काम गर्यो भने यो देशमा बहुत बडा काम गर्न सकिन्छ। देश विदेश अनि हाम्रो देशको सातवटै प्रदेश छ नि, सातवटै प्रदेशमा विभिन्न क्षेत्रमा काम गरेको मिडियाकर्मीहरू छ नि हो। हामी एकै छाना मुनि रहेर एकै परमेश्वरको काम गर्ने हो, टुटेर फुटेर काम गर्ने होइन हो। यो चैत 1 र 2 गते हामी सब काठमाडौँमा भेला हुने मिडियाकर्मी अनि प्रभुको काम सिक्ने। मिडियाबाट, मिडिया छ नि, मिडिया अहिले बहुत सुसमाचारको लागि धारिलो हतियार छ। यो हतियारलाई हामी सब मिलेर अझै धारिलो बनाएर, मान्छे मार्ने चाहिँ होइन नि, फेरि यो देशलाई प्रभुमा जित्ने, मरिरहेका आत्माहरू छ नि, मिडियाबाट कसरी अब इलेक्ट्रोनिक मिडिया, प्रिन्ट मिडिया, विभिन्न मिडिया छ। यो मिडियामा हामीहरूले पावरफुल तरिकाले काम गर्ने, परमेश्वरले त्यो ज्ञान बुद्धि दिइहाल्नुहुन्छ। म पनि तराईबाट आउँछु, तपाईँ पनि आउनु। तपाईँ पनि तराईको, म पनि तराईको, कोही छैन पराईको हजुर। एउटा कुरा बिर्सिहालेछु, यो चैत 1 र 2 गते यो कार्यक्रम हुँदैछ काठमाडौँमा, यहीलाई आफूले निम्तो सम्झिहाल्नु। अरे मलाई फोन गरेन, मेसेज गरेन नभन्ने, यसलाई नै हामीले के भन्छ, त्यो चुलोको निम्तो, चुले निम्तो सम्झिहाल्नु। अरू सबैजना एक ठाउँमा भएर हाम्रो बहुत बुढो बुढो, नै बुढा बुढो, बहुत एजुकेटेड, अनुभवीहरूले हामीहरूलाई मिडियाको बारेमा बहुत सिकाइहाल्छ। म पनि आइहाल्छ, तपाईँ पनि आइहाल्छ। परमेश्वरको ठुलो काम हामी मिलेर गरिहाल्छ। अहिले गइहालेछु। अरे फेरि अर्को कुरा बिर्सिहालेछु मैले। त्यो कार्यक्रम हुने स्थान भनिहाल्छु। त्यो स्टाफ कलेज छ नि जावलाखेलको ललितपुर, त्यो स्टाफ कलेजमा भइहाल्छ। समय छ 8 बजी। केही छैन, 1000 रुपियाँमा बहुत कुरा सिकिहालेछ। अहिले अब हामी गइहालेछ, अरे 1-2 गते चैतमा भेटिहालेछ।